5 वर्षका लागि होइन त म्यान्डेट? यो त प्रश्न त किन सोध्यो भन्नु होला होइन, अचम्मको प्रश्न।
त्यो त अब
हतार किन गरिरहनु भएको छ?
के कुरामा हतार गर्यो?
सरकार किन हतार गरिरहेछ?
के कुरामा हतार गरियो?
यो गिरफ्तार गर्दै छाड्दै के तमासा गरे त?
गिरफ्तारी कन्भिक्सन होइन। पहिलो एकदमै फन्डामेन्टल ग्लोबल प्रिन्सिपलमा बुझ्नुपर्ने कुरा के हो भने गिरफ्तारी कन्भिक्सन होइन र छोडिनु फेरि के होइन, एक्विटल होइन। एकदम क्लियर। हामीले कहिलेकाहीँ चाहिँ कस्तो भाष्य बनाएको छौँ भने गिरफ्तार कसैलाई गर्यो भने त्यसलाई त अब 10 वर्षको नलगाएसम्म त बर्बादै भयो भन्ने नेरेसन बिल्डअप गर्छौँ। सो हामीले के बुझ्नुपर्छ भने गिरफ्तारी के होइन, कन्भिक्सन होइन, र छोडिनु पनि के होइन, एक्विटल होइन। त्यो पहिला हामीले बुझ्नुपर्छ होइन। गृहमन्त्रीका रूपमा गृहमन्त्रीको फन्डामेन्टल काम भनेको के हो भने त्यो पर्टिकुलर कन्ट्रीमा कानुनलाई राइट तरिकाले काम गर्न दिने वातावरण बनाउने हो। त्यो सही भयो कि भएन, त्यसले राइट अप्रोचले काम गर्यो कि गरेन भनेर त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने फेरि कसको काम हो? जुडिसियरीको काम हो नि त। सो यसलाई त हजुरले अझ के भन्नु पर्थ्यो भने हाम्रो नेपालमा बिस्तारै चाहिँ यो राज्य संरचनाहरूको पर्फेक्ट चेक एन्ड ब्यालेन्स बन्दैछ है भनेर त्यसलाई ब्युटिफाई पनि त गर्न सकिन्थ्यो नि त। गृहमन्त्रीले अथवा नेपालको कानुनी संरचनाले कसैलाई चाहिँ गिरफ्तार गर्यो भने चाहिँ त्यो भित्रै बस्यो भने चाहिँ त्यो कानुनी राजको सफलता, बाहिर निस्कियो भने चाहिँ फेरि यो बर्बादै भइहाल्यो भन्ने त्यो भिन्डिक्टिभ अप्रोचमा पहिलाको राज्य संरचना गयो होला। तर राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ त्यो मेकानिजममा जाँदैन।
ए त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ कसैलाई यसो शङ्का लाग्यो भने च्याप्प समाउँछ, भित्र हाल्छ, केही दिन अनुसन्धान गरे जस्तो गर्छ, अनि उसलाई त्यहाँभित्र राखिरहने अवस्था भइदिएन भने छोडिदिन्छ। यो चाहिँ अब निरन्तर चलिरहन्छ, यो फन्डा भइरहन्छ। अब देखाउने भने यही हो, अब यो सुहाउँछ विपिनजी,
होइन, यस्तो पहिलो कुरा होइन, यस्तो पहिलो कुरा त अनुसन्धान सकिएको छैन।
राइट।
फर्स्ट थिङ अनुसन्धान
अनि केपी ओलीजी, रमेश लेखकजीहरू भाग्न रेडी हुनुहुन्थ्यो, एयरपोर्ट पुग्नु भएको थियो उहाँहरू, अग्रवालजीहरू भाग्न रेडी थिए उनीहरू।
यस्तो हुन्छ, होइन, यस्तो हुन्छ, यस्तो हुन्छ। यसलाई
अनुसन्धान गर्न उनीहरूलाई घरमै राखेर गर्न सकिँदैन थियो, समाएर ल्याएर भित्र राख्नु पर्थ्यो।
यस कानुनी राजमा जसले चाहिँ इन्भेस्टिगेसन गरिरहेको छ उसलाई कुन विषयमा भित्र राख्ने, कुन विषयमा बाहिर राख्ने, कुन विषयमा के गर्ने भन्ने छुट त हामी बाहिर बसेर बनाउने भन्दा पनि त्यो नर्म्सलाई दिने होला नि त। त्यो नर्म्स रङ छ कि राइट छ भन्ने कुराको स्टडी गर्ने र त्यसमा चाहिँ डिसिजन दिने पार्ट त फेरि न्यायालय हो नि त। कि त कानुनै के बनाउनु पर्यो भने जस्तो सुकै प्रकृतिका मुद्दा भयो भने पनि पक्र्नै पाइँदैन भन्ने खालको ल नै बनाउनु पर्यो। त्यो ल त छैन।
होइन, मुद्दा नै दर्ता गर्न नसक्ने अवस्थामा भएको सरकारले पक्राउ गरेको छ किन?
अनि यो फेरि तपाईँको फेरि के भयो भने अनुसन्धान नसकि।